Hey guys, good morning and welcome छ नेक्स्ट डेमा। अनि आज चाहिँ मैले खाना पकाइसकेँ, मतलब रेगुलर पकाउने सब्जीहरू त्यस्तो पकाएको छुइनँ। आज हल्का अलग खालको सब्जी पकाएको छु, किनभने बिहान बिहानै मेरो बारीमा कोलाको त्यो सानो हुन्छ नि कोपिला, त्यो चाहिँ हावाले झरेको थियो नि त। त्यो चाहिँ त्यसलाई त डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पकाउन सकिन्छ, अचार पनि बनाएर खान सकिन्छ होइन। कसै कसैले त आलुमा पनि मिक्स गरेर ग्रेभीवाला खान्छन्, तर मैले चाहिँ फ्राई गरेर खाएको छु, फ्राई गरेर बनाएको छु भुटुवावाला। तर रेसिपी हाल्नै बिर्सेँ क्या साथीहरू, किनभने मैले फर्स्ट टाइम पकाएको हो नि त, रेसिपी गलत हुनसक्छ, त्यो कारणले चाहिँ हालिनँ, अब तपाईँहरू बेइज्जत गर्नुहुन्छ भनेर। सो यति बाँकी रह्यो। यो चाहिँ मेरो मम्मीको लागि, मैले चाहिँ खाना खाइसकेँ। यो चाहिँ मम्मीको लागि हो। माछा जस्तै लुक्स नि हल्का हल्का। यो चाहिँ कोलाको त हुन्छ नि फुल, कोलाको फुलको हो यो। केराको थम्मा कोसाको, हामी चाहिँ हाम्रो भाषामा कोसा भन्छौँ। सो मिठो हुँदो रहेछ हौ, हल्का हल्का च्याउ जस्तो लाग्छ, मिठो हुँदो रहेछ। मैले यसको चाहिँ अचार मात्र खाएको थिएँ एकपल्ट मात्र, त्यहाँदेखि खाएकै छुइनँ। उता पाहुना गएको थिएँ कि मोरङ एरियामा, अनि दिनुभएको थियो उता खान, अमिलो चुकसुक हालेर। सो लास्टै मिठो लाग्यो। म पनि कहिले बनाएर खान्छु अब। यतिको गर्नुभएको छ आज। दिन्छु म तपाईँहरूलाई। व्हाइट कलर पनि राम्रै देखिरहेछ हौ। तल तल दरदिया दे दे बए राजा माई रे माई, हरदिया कामना रे ताजा दरदिया दे दे बए राजा। अनि आज चाहिँ कलर लगाउने मिस्त्री चाहिँ आउनु भएको छैन। सो म चाहिँ आज सरसफाइ कार्यक्रम, मेरो बच्चा चाहिँ क्यामेराम्यान बन्छ अरे। सो मेरो बच्चाको सुट गरेको हेर्नु ल कसरी सुट गर्दो रहेछ। Okay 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 okay, ready. क्यामेरामा हात छ रे बच्चा, यता हात गर्न यता। रेडी छोरा रेडी? यस भन्न यस। ओके ल म गर्छु ल। ममालाई निकाल्नु। ममा छ मोबाइलमा? ममालाई निकाल, ममालाई। ममा छ मोबाइलमा? ममा आउँदैछ कि आउँदै छैन?
आउँदैन।
के छाने छाने बदले तहरो मिजाज रजौ, धोकेबाज रजौ, धोकेबाज रजौ। बाबु यता हेर। छाने छाने बदले तहरो मिजाज रजौ, धोकेबाज रजौ। Sorry, I'm sorry. सरसफाइ कार्यक्रम अब मेला आउँदैछ साथीहरू, सफाइ त गर्नु पर्यो नि हैन। हामी चाहिँ साफ सफाइ गरिसक्यौँ हैन बच्चा, पुरा लेरे घोरेर पुरी सुगर भएको छौँ। सो हामी चाहिँ मामु छोरा जाँदैछौँ नुहाइ नुहाइ गर्न। कहाँ गएको? कहाँ गएको भन्न? ठिकै मा भन्दा के भन्छ, अनाया कार्टुन हेर्दा हेर्दा कि मा भन्छ नि, ठिकै मा भन्छ। ल भन त बाबु कसरी भन्छ? ठिकै मा जे भन्दा नि ठिकै मा भन्छ। ओके भन्नु खाएर आउँछु अनि भिडियो कन्टिन्यू गर्छु। सो म चाहिँ नुहाइ धुवाइ गरेर सुतिसकेँ, सुतिसकेँ भन्छु, तयार भइसकेँ। अनि यता नानीलाई पनि सुताइसकेँ। मेरो नानी चाहिँ एक टाइम दिउँसो सुत्छ नि त, सो सुताएँ नानीलाई। अब म पनि एकछिन सुत्छु, एक दुई घन्टा सुत्छु म पनि। अनि त्यसपछि के गर्छु केही गर्दिनँ, कामै बेगार्ने। ओके गाइस सुत्छु ल, तपाईँहरू पनि सुत्नु है, यस्तो हावाहुन्डेरीमा काहीँ नजानु। सो म चाहिँ सुतेर उठिसकेँ साथीहरू। अब चाहिँ आँगन बढाउँदैछु, मेरो रेगुलर ड्युटी। अब मधुए पालन कर, यता बक्सामा पाल्ते बेच्ते आऊ भागबे न गर्ছি त कुन गर्ते अब बाकसमे बारीमा चाहिँ राखिसक्ला मधु।
कै टका किलो बिकछे रसना? कै टका किलो?
रस देख्थे बहुतै 1000 टका किलो छ
देखो ने 7 किलो छै 1000।
हे त पौया कछि नै दक्छ है, कतना कछि पौया।
400 टका पौआ तो 1000 टका किलो भेलै।
एकदम महँगो रहेछ, 1000 2000।
सएह तऽ।
अब के गर्ने साथीहरू, मौरी जाँदैन मेरो घरबाट, अब त्यही काम गर्नु पर्यो, त्यही बिजनेस स्टार्ट गर्नु पर्यो।
उदी बढ़ाइ चलि
अब मौरीको रस हनी बिज बेच्नुपर्छ, अब भाग्दैन त के गर्नु हैन बाबु? बाबु बाबु के जुस खे, जुस जुस खाने जुस। मैले चाहिँ सबै काम साम सकाइसकेँ, आँगन भाँडा चामल पनि दिइसकेको छु, धोएर राखिसकेको छु, पानी पनि लगिसकेँ, दाउरा पनि लगिसकेँ। अब के गर्नु, टाइमै भएको छैन, 6 पनि बजेको छैन, त्यही पनि यत्रो दिउँसो नै छ, अहिलेसम्म रात परेको छैन। मेरो ड्याडी चाहिँ 7:15 बजे आउनुहुन्छ नि त, अनि त्यही भएर अलिक ढिलो नै पकाउँछु, नत्र सेलाउँछ। अब मेरो ससुरा त फुटानी हुनुहुन्छ नि त, बसिया केही खानुहुन्न, सेलायो भने चाहिँ त्यति रुचाउनुहुन्न के, त्यही भएर हल्का ढिलै पकाउँछु, 6 6:30 बजीतिर बसाउँछु भात, अनि ठ्याक्क पाक्छ नि त टाइममै। सो केही छैन काम, एकदम बेगारी भएको छु हौ साथीहरू। मलाई त कतिजनाले म्यासेज गरेर भन्नुहुन्छ कि तपाईँ केही जब गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर, बट म केही जब गर्दिनँ हौ, हाउसवाइफ बेगारी पुरा। यति पढेर पनि के काम, घरमै यसरी चुलो फुक्नु परेको छैन। भरे दिन सुत्यो, बेलुका भात पकायो, बिहान फेरि भात पकायो, फेरि दिउँसो सुत्यो, एकदम लास्टै बेगारी। म पनि अब जब गर्नु पर्यो हौ, सानोतिनो भए पनि। तर अहिले नानी दुध खान्छ नि त, नानीले दुध छोडेपछि म चाहिँ जब गर्छु। ए लास्टै मलाई दिक्क लागेको छ हौ। हस्बेन्ड हुँदा त अब ल त्यही पनि होइन। अब हस्बेन्डको कुरा गर्दा चाहिँ फेरि अब अस्ति नै भन्नुभएको थियो मेरो बुढाले, दसैँमा चाहिँ आउँछु घर बुढी, सँगै मेला गर्नुपर्छ, तिहार मनाउनुपर्छ भनेर भन्नुभएको थियो। तर पैसाको कमीले अब आउनुहुन्न, क्यान्सल भयो। अब चाहिँ वैशाखतिर, त्यस्तै फागुनतिर आउनुहुन्छ होला नानीको बर्थडेमा। अनि बर्थडे, होली अनि वैशाख तिनवटा चिज चाहिँ भ्याउनुहुन्छ। यस्तो हुन्छ नि, अब जति कोसिस गरे पनि 50,000 बोकेर नेपाल आउन मिल्दैन। 50,000 त म काठमाडौँ लिन जान्छु, काठमाडौँमै सकाइदिन्छु होला। सपिङ त गर्नै पर्यो होइन, घुम्नै पर्यो। अब बुढा विदेशबाट आएपछि लिन जानै पर्यो, बुढाबुढी घुम्नै पर्यो होइन। त्यही भएर आउनुहुन्न, चान्स छैन अब। जुदाई जुदाई, जो आदमी बापरे एक रात बस्न नसक्ने, मेरो बुढा त बस्न सक्नुहुन्छ कि मै सक्दिनँ। अब यत्रो वर्षौ वर्ष मेरो देवरले चाहिँ हामीलाई निब्बा निब्बी भन्थ्यो के, मतलब उसलाई चाहिँ होइन, मलाई चाहिँ निब्बी भन्थ्यो। लास्ट अहिलेसम्म बिचारी निब्बी छोडेर गयो बुढाले भन्नुहुन्छ के। म चाहिँ एकदम लास्टै बुढा बिना एकदम खखाको त्यस्तो खालको के, एकछिन पनि दूर हुन नदिने। अब टाइम भयो मेरो बुढाको फ्याक्ट्रीमा सुरुमा त पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो होइन। पेट्रोल पम्पमा त अब यहीँ छ पेट्रोल पम्प, यहीँबाट हेर्थेँ पेट्रोल पम्प बन्द गर्नुभयो कि भएन, अनि बन्द गरेर एकछिन हिसाब गर्नुहुन्थ्यो नि, टाइम कुरेर बस्थेँ कतिखेर बन्द हुने बित्तिकै कलमाथि कल, म कलमाथि कल गर्थेँ। अनि फ्याक्ट्रीमा यहाँ छोडेपछि फ्याक्ट्रीमा काम गर्न थाल्नुभयो नि त, अनि त्यहाँ चाहिँ 6 बजे छुट्टी हुन्थ्यो। अब 6:30 बजेसम्म चाहिँ वेट गर्थेँ। अब त्यहाँदेखि आउनु भएन भने घर एकदम कल गरेको गरेँ गरेको गरेँ, त्यस्तो खालको मान्छे हो म। वेटमा अब त कसलाई कल गर्नु होइन, जति कल गरे पनि आउनुहुन्न। अब भन्नुभयो आउन सक्दिनँ यो दसैँमा, माघ फागुनतिर नै आउँछु भन्नुभयो। फेरि एक वर्ष वेट साथीहरू, सोचिरहेको थिएँ अब वेट खतम भयो, अब फेरि बढ्यो। यो घरको कारणले, यो टुच्चिसी घरको कारणले यत्रो मलाई जुदाई सहनु परेको छ ल भन्नु त। मेरो ससुरा के भएको साथीहरू, मैले के के पकाएको छु आज तपाईँहरूलाई देखाउँछु ल म। दिनुहुन्छ हौ जहिले। यहाँ हेर्नु त, मैले दाल पकाएको छु, अनि यता छ फर्सी र सोयाबिनको तरकारी, अनि यहाँ भात। अनि ड्युटीबाट आउँदा यहाँ हेर्नु के ल्याइदिनु भयो फेरि। तर एकपट्टि त खुसी नै लागिरहेछ किनभने मेरो फेभरेट माछा हो मुङ्ग्रा माछा, यो मेरो फेभरेट हो।
ल्याइदिनु भयो ल भन्नु त, फेरि कल गरेर भन्नुहुन्न हौ कि म माछा ल्याउँदैछु भनेर, अचानक ल्याइदिनुहुन्छ, नत्र बेकारमा म यति झन्झट किन गर्थेँ, मसला तसला रेडी पारेर राख्थेँ होइन, वेट गर्थेँ बरु दाल मात्रै पकाएर राख्थेँ। तिनवटा पकाउनै पर्यो, अब खानै पर्यो। माछा पनि रेडी भइसक्यो साथीहरू। म चाहिँ टाउको खाँदिनँ क्या, मलाई माछाको टाउको मनै पर्दैन, मतलब खानै जान्दिनँ क्या। स्वाद लिने मान्छेहरू चाहिँ टाउकै खान्छन्, बट मलाई चाहिँ आउँदैन क्या, त्यही भएर। औ तोहर माछको नि टाउको चाहिँ म सासू ससुरालाई दिन्छु, म चाहिँ खान्छु। सो म चाहिँ खानासाना खाइसकेँ मैले, अनि भाँडा पनि जहिले त्यही गर्छु, त्यही सुनाउँछु, त्यही भन्छु। कहाँ राख्नु मोबाइल राख्नु पनि। आज चाहिँ मलाई खोइ किन किन पेट फुल भएको महसुस नै भएको छैन, भरेकै छैन जस्तो लागिरहेको छ कि। सो पानी खान्छु, भात त खाएँ होइन, त्यही पनि पेट खाली खाली जस्तो, के खानु, केही ल्याएकै छुइनँ फेरि खान। अनि के भन्छ, एकजनाले चाहिँ मलाई सोध्नु भएको थियो, एकजनाले होइन अलिक कमेन्ट अस्ति अस्ति पनि आएको थियो कि तपाईँको भ्लग चाहिँ भेनाले हेर्नुहुन्न भनेर, हबीले हेर्नुहुन्न, मेरो भ्लग चाहिँ उहाँले हेर्नुहुन्न, खासै हेर्नुहुन्न, कहिलेकाहीँ यस्तो औँसी पूर्णिमामा हेर्न मन लाग्यो भने हेर्नुहुन्छ, नत्र हेर्नुहुन्न। अब टाइमै मिल्दैन उहाँलाई, कतिखेर अहिलेसम्म छुट्टी भएको छैन, कतिखेर आउनुहुन्छ, खाना पकाउनुहुन्छ, खानुहुन्छ, अनि थाकेको मान्छे एकछिन अब खाइसकेपछि मसँग बोल्नुहुन्छ, बोल्दा बोल्दै निन्द्रा लाग्छ अनि सुतिहाल्नुहुन्छ कि। अनि छुट्टीको दिन चाहिँ लुगासुगा धुँदै ठिक नुहाइ धुवाइ होइन, छुट्टीको दिन त यतिकै कति छिटो बित्छ त्यो थाहा होला नि होइन, काम गर्ने मान्छेलाई छुट्टीको दिन त बितिहाल्छ। सो त्यो दिन पनि अब मेरो हस्बेन्ड चाहिँ उता साउथ मुभी एकदम लभर के, मद्रासी फिल्म धेरै हेर्नुहुन्छ। सो मद्रासी फिल्म लगाउनुहुन्छ, हेर्नुहुन्छ, मेरो भ्लग हेर्ने टाइमै हुँदैन। फेसबुकमा पोस्ट गर्दा त कमेन्ट आउँदैन मेरो बुढाको। टिकटकमा मेरो, यदि टिकटकमा मलाई फलो गर्नुभएको छ, मलाई कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ भने मेरो भिडियोजलाई कमेन्टमा खोज्नु कि मेरो बुढाको मेरो कुनै भिडियोमा कमेन्ट आएको हुँदैन, कुनै, चाहे म मेन्सन किन नगरौँ, हेर्न पनि आउँदैन कि के। अरू केटीमा त गर्छ होला कमेन्ट होइन, लभ रियाक्ट, मेरोमा गर्दैन। मतलब अब बिहे भएपछि चाहिँ अचानक चेन्ज भएको त्यस्तो चाहिँ होइन, पहिलादेखि नै त्यस्तै के। पहिला त टिकटक चलाउँदिनँ थिएँ, फेसबुक चाहिँ चलाउँथेँ। फेसबुकमा चाहिँ यस्तो चाहिँ भन्नुहुन्थ्यो कि मेरो प्रोफाइल राख, मेरो फोटो हो, अनि उहाँकै प्रोफाइल हुन्थ्यो, झन् कमेन्ट कसैले गर्दैन थियो। उहाँको त अब कुरै छोडौँ होइन। त्यस्तो मतलब वेट पनि गर्दिनँ कि उहाँको कमेन्ट आउँछ भनेर। अब कहिले गर्नुहुन्न त आश कसरी हुन्छ होइन, पहिलादेखि नै गरेको भए त रिसाउन पनि मिल्थ्यो। अब पहिलादेखि नै अनरोमान्टिक बुढा परेपछि त के गर्नु साथीहरू, अब के गर्नु। भ्लग त 2 दिन भइसक्यो होइन, आज त इन्ड गर्नुपर्ने यार, नत्र फेरि भोलि यो मेरो बच्चा पनि कतिखेर आउँछ हौ। छ्या, किन मलाई यस्तो भोक लागेको अहिले, भोकले रिङ्गटा रिङ्गटा जस्तो फिल भइरहेछ त। अब भोलि यो खास गरेर मलाई चाउमिनको भोक हो, चाउमिन र मोमोको भोक, चाउमिन खान मन लागेको छ। म चाहिँ अस्ति अस्ति जुन ठाउँमा चाउमिन खान्थेँ, चिकन चाउमिन, अस्तिको भ्लग हेर्नेहरूलाई थाहा होला, चिकन चाउमिन चिकन मोमो हो, त्यहाँ चाहिँ अस्ति खान गएको थिएँ क्या। पहिलाको टेस्ट चाहिँ हराएको रहेछ, मलाई अलिकति पनि मिठो लागेन। अब किन भनौँ, अस्ति चाहिँ जसले पकाएर दिन्थ्यो त्यो चाहिँ काम छोडेर गयो कि, सोधे पनि कहिले छोड्यो, तिमी गयौ अनि छोड्यो अरे, म माइत गएपछि एक हप्ता पछि छोड्यो। अब उहाँले पकाएर दिनुभयो, मिठै लागेन मलाई, अब त खानु पनि मन लाग्दैन। मोमोको त त्यही हो, त्यही छ टेस्ट, चाउमिनको चाहिँ टेस्ट बदलियो, मलाई अलिकति पनि मिठो लागेन। एकदम टुक्रा टुक्रा पारेर दिनुभयो, लतर लतर हुन्छ नि होइन, एकदम चाउचाउ जस्तो थौवा मारी गुँडा भथुवा गरेर दिनुभयो कि। सो मलाई चाहिँ मिठै लागेन, अब खान पनि मन लाग्दैन। अब कहाँ खानु चिकन चाउमिन, अन्डा चाउमिन चाहिँ पाउँछ, त्यही खानु पर्यो, अब भोलि खान्छु। सबैको हातमा टेस्ट हुँदैन नि त होइन, जसको हातको मिठो लाग्छ त्यसकै। मैले भने पनि कि किन यति थौवा गरेर, किन यति कट गरेर दिनुभयो, मलाई यस्तो राम्रो लाग्दैन भनेर भने। भन्नुहुन्छ खान्छौ त के बिना चबाई खान्छौ अरे, त्यही पनि हुन्छ नि होइन। हेर्दा चाहिँ मलाई त्यस्तो धेरै थौवामारी गरिदियो भने राम्रो लाग्दैन, मलाई खानै मन लाग्दैन, मिठो पनि लाग्दैन। अघि चाहिँ प्र्याङ्क भिडियो हेर्दै थिएँ बुढाबुढीको, बुढीले बुढालाई प्र्याङ्क गरेको, त्यो हेर्दा चाहिँ मलाई कम्ताको रहर लाग्दैन साथीहरू प्र्याङ्क गर्न आफ्नो बुढालाई। तर के गरौँ यार, भ्लग स्टार्ट गरेदेखि बुढै छैन, कहिले आउनुहुन्छ यार, कहिले साथ साथ बस्नु पाऊँ। यस्तो अब 2 वर्ष हुन आँट्यो नि, एकदम ओभरै याद आइरहेछ कि मलाई, यस्तो एक्लो महसुस। अझै हेर्नु न तिमीहरूको दिदी म अब के हुन्छ, सुखाएर अब सन्ठी हुने बेला भयो। अब सोची अब जति भन्छु नि अब भिडियो कलमा बोलेर रियल र भिडियो कल है, मेरो घरको ठिक ठिक या के भएको हौ, एनी टाइम ठिक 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 ठिक, झुटो कुरामा पनि ठिक ठिक गर्छ। तर अहिले चाहिँ साँचो बोलिरहेको छु, मतलब याद चाहिँ आउँछ एनी टाइम। त्यो कारणले हो म फेरि, त्यो कारणले पनि हो म वेट लुज गरेको। होइन यो ठिक ठिक यालाई के भएको हौ, यो वर्ड वर्डमा मेरो ठिक ठिक भन्छ त। राजा हरिश्चन्द्र भयो कि क्या हो, सत्यवादी, पुरा सत्य बोलिरहेको छु त म आज। तर अरूले प्र्याङ्क गर्छन् कि कति मजाले होइन, माया प्रेम देखाउँछन्। तर म त प्र्याङ्क गरेँ भने त मेरो बुढाले त मलाई गालीको बर्सातले तोपिदिनुहुन्छ हौ, एक दुई झापड पनि लगाइदिनुहुन्छ होला। किनभने हामी त एकदम गाली गलौजवाला कपाल हो नि त। फेरि उहाँले पनि त्यत्तिकै गाली गर्नुहुन्छ, म पनि त्यस्तै गाली गर्छु। कसरी प्र्याङ्क गर्ने होला आयो भने मेरो भिडियो त भ्यालेन्समा जान्छ क्या हो, करिकरीमा गाली आयो भने। ओके हस् त साथीहरू, आजको ब्लग चाहिँ यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट ब्लगमा, त्यति इन्जोयको लागि bye bye, take care, love you all, good night guys.